सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। हामी नुवाकोटबाट यतिखेर नुवाकोटको कुन ठाउँबाट पो दाइ? कोर्स्याङबाट हामी काठमाडौँ जाँदैछौँ। यहाँ चाहिँ हामी विशेष गरी क्रिसमस यहाँको परिवारहरूसँग हामी को लागि आएको थियौँ। धेरै रमाइलो भयो, आशिषमय भयो। हामी धेरै परिवारहरू, छिमेकीहरूसँग, आफन्तहरूसँग, प्रभुको जनहरूसँग, जो प्रभुमा आउँदै हुनुहुन्छ उहाँहरूसँग हामी सँगै रहेर क्रिसमसमा आनन्द मनाउन सक्यौँ। प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 मा हामीले हेऱ्यौँ भने संसारलाई नै प्रेम गर्नुभयो। उहाँले कसैलाई पनि पक्षपात गर्नु भएन। अनि उहाँले गर्नुभएको प्रेमलाई जतिले बुझ्दछन्, जतिले जान्दछन् र उहाँको प्रेममा रहँदछन्, उहाँको प्रेमलाई विश्वास गर्दछन्, उनीहरूले चाहिँ अनन्त जीवन पाउनेछन् भनेर यूहन्नाको पुस्तक 3:16 मा लेखिएको छ। साँच्चै नै परमेश्वर चाहिँ कहिले पनि कसैलाई पक्षपात गर्नुहुन्न, सबैलाई प्रेम गर्नुहुन्छ। मानिसहरूलाई उद्धार, मुक्ति, अनन्त जीवन दिनको लागि प्रभु येशू चाहिँ यो पृथ्वीमा येशूको जन्म भएको थियो। पिता परमेश्वरले हेर्नुभयो, जसरी आदम र हव्वाले परमेश्वरको दृष्टिबाट उनीहरू अनाज्ञाकारी भए र चुके र उनीहरूले गरेको जुन त्यो पाप थियो, अनाज्ञाकारिताको पाप थियो, त्यो पाप चाहिँ पुस्ताौँ पुस्तासम्म रहिरहेको थियो। त्यो पाप पुस्ताौँ पुस्तासम्म रहिरहनुको कारण चाहिँ यो थियो कि मानिसहरू चाहिँ पापमै रहिरहेका थिए, तर पिताले पापमा रहेको हेर्न चाहनु भएन। प्रभु येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता र पितासँग मिलाप गराउनको लागि र हामीलाई मुक्ति दिनको लागि, पाप क्षमा दिनको लागि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति यो पृथ्वीमा उहाँ मानवको रूपमा जन्मनुभयो, आउनुभयो। जसले येशूलाई विश्वास गर्दछ, येशूलाई विश्वास गर्नेहरूसँग चाहिँ अनन्त जीवन र पापको क्षमा छ। अनन्त जीवन भन्ने बित्तिकै माटोको शरीर त माटोमा एक दिन ढिलो छिटो मिल्छ, तर माटोको शरीर माटोमा मिले तापनि आत्मा चाहिँ परमेश्वरको निजी धन हो। आत्मा चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको घरमा, अनन्त राज्यमा जाने चाबी, बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, प्रभु येशू नै हुनुहुन्छ। प्रभुले मात्रै हामीलाई पिता कहाँ लान सक्नुहुन्छ। येशूले मात्रै हामीलाई बाटो, सत्य र जीवन चाहिँ दिन सक्नुहुन्छ। त्यही नै हो क्रिसमसको असल सन्देश चाहिँ। जो ख्रीष्टमा हुनुहुन्छ तपाईँहरू सबैजनालाई जय मसीह। जो ख्रीष्टमा आउन बाँकी हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत सँगै येशूको नाउँमा जय मसीह भन्न चाहन्छौँ। र तपाईँहरू जहाँ जो हुनुहुन्छ, जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि प्रभु येशूलाई बाटो, सत्य र जीवन, मुक्तिदाता, जीवनकर्ताको रूपमा तपाईँहरूले पनि चिन्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो मुक्तिदाता भएर यो पृथ्वीमा आउनुभएको छ अनि हामीलाई पाप क्षमाको लागि, क्षमा दिनको लागि आउनुभएको छ। सँगै संसारमा हामीले हेऱ्यौँ भने विभिन्न प्रकारको जातित्व गुटहरू, विभिन्न धार्मिक गुटहरू र विभिन्न राजनीतिक गुटहरू, जातित्व गुटहरू हामी देख्दछौँ। तर जो ख्रीष्टमा विश्वास गर्नुहुन्छ, यो कुनै पनि गुटले प्रभाव पार्दैन। किन भन्दा सबै गुट उपगुटहरू चाहिँ प्रभु येशूले क्रुसमा लगेर टाँगिसक्नु भएको छ। प्रभु येशूले चाहिँ सबैलाई स्वतन्त्रता र एकता दिनुभएको छ। अब उपरान्त हामीले अब गुटको नारा लगाएर, कुनै पनि जातित्व प्रथाको नारा लगाएर, पार्टीको नारा लगाएर, अब गुट चलाएर यो पृथ्वीमा अशान्ति हुन पर्दैन। किन भन्दा हामी सबैको मुक्तिदाता र उद्धारकर्ता र सबै गुटहरूलाई क्रुसमा लगेर अन्त्य गर्ने र सबैलाई एक बनाउने चाहिँ ख्रीष्टको प्रेम, ख्रीष्टको जन्म नै हो। ख्रीष्टको जन्म र ख्रीष्टको यो पृथ्वीको ज्याइ र ख्रीष्टको क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभएको प्राण र फेरि पनि उहाँ चिहानमा गाडिनु भएको, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभएको र मृत्युलाई जितेर उहाँ बौरी उठेर फेरि पनि स्वर्ग पृथ्वीमा उहाँ धेरै दिन रहेर फेरि उहाँ चाहिँ स्वर्ग जानुभएको र फेरि उहाँको आगमन हुने यो कुराहरू धेरै नै महत्त्वपूर्ण छ येशू ख्रीष्टमा चाहिँ। र आज ख्रीष्टमा हुनु भनेको चाहिँ बाइबल आधारित जिउने क्रिस्चियनहरू हामीले कम पाउँछौँ र धेरै धेरै आज ख्रिस्टमा हामी देख्दछौँ, कोही चाहिँ येशू अर्को येशू आइसके, कोही चाहिँ येशू चाहिँ परमेश्वर होइन, मुक्तिदाता होइन, कोही चाहिँ पिता मानौँ, कोही माता मानौँ, कोही चाहिँ बाउ मानौँ, आमा मानौँ, कोही चाहिँ दोस्रो येशू आइसके मानौँ। यस्तो थुप्रै अन्यलका कुराहरू छन्। तर म भन्छु, जति पनि यो भिडियो हेर्ने प्रियजनहरू हुनुहुन्छ, येशू चाहिँ बाटो, सत्य र जीवन दिने हुनुहुन्छ। र पिताले यो पृथ्वीमा पापै पाप देख्नुभयो, पापबाट मुक्ति दिनलाई, पापबाट छुटाउनलाई र पिता परमेश्वरसँग जोड्नलाई एउटा पुलको रूपमा, माध्यमको रूपमा परमेश्वर पिताले येशूलाई पठाउनुभयो। त्यसकारण जतिजनाले येशूलाई विश्वास गर्नुहुन्छ र धर्मशास्त्र, पवित्र धर्मशास्त्र अनुसार बाइबल पढेर बाइबल आधारित जिउनुहुन्छ, तपाईँहरूमा उद्धार र मुक्ति, अनन्त जीवन छ। तपाईँहरूमा सुधार छ, तपाईँहरूमा आशिष छ, तपाईँहरूमा शान्ति छ, मेलमिलाप छ र तपाईँहरूमा परमेश्वरले राख्नुभएको आश्चर्य कामहरू, अचम्मको कामहरू, उद्वेगको कामहरू तपाईँ र मेरो जीवनबाट नि हुनसक्छ। त्यस कारणले म यही भिडियोबाट क्रिसमसको सन्देश तपाईँहरू सबैलाई दिन चाहन्छु कि तपाईँहरू जहाँ जहाँ जुन ठाउँमा हुनुहुन्छ, क्रिसमसमा तपाईँले पाएको आशिषहरू आफ्नो छिमेकीलाई बाँड्नुहोस्, आफ्नो घर परिवारलाई बाँड्नुहोस्, आफ्नो मन मिल्ने साथीलाई बाँड्नुहोस्। पाएको आशिष, प्रभुबाट पाएको उद्धार मुक्ति, प्रभुबाट पाएको चङ्गाई छुटकारा, प्रभुबाट पाएको शान्ति तपाईँले आफ्नो घर परिवारमा, मन मिल्ने साथीमा, आफ्नो छिमेकीमा, अनि जहाँ प्रेमविहीन भएकाहरूको बिचमा, जसले चाहिँ यो संसार व्यर्थ भइरहेको छ, हो उहाँहरूको बिचमा पनि प्रभुले दिनुभएको जीवन, प्रभुले दिनुभएको प्रेम तपाईँहरूले बाँडचुँड गर्नुहोला। म यही नै तपाईँहरूलाई सन्देश दिन चाहन्छु र परमेश्वरको अनुग्रह, शान्ति र सुरक्षा म यो नुवाकोट जिल्लाबाट म तपाईँहरूलाई यो सन्देश दिँदैछु यतिखेर। अनि परमेश्वरको शान्ति, सुरक्षा, आशिष सधैँभरि तपाईँहरूसँग रहेको होस्। र हामीसँग यतिखेर यात्रामा सङ्गीता बहिनी, उहाँले पनि क्रिसमससँगै न्यु इयरको शुभकामना भन्नुहुनेछ।
Happy New Year.
हामीसँग जित भाइ हुनुहुन्छ, जित भाइले पनि क्रिसमस र ह्याप्पी न्यु इयर भन्दै हुनुहुन्छ।
सबैजनालाई क्रिसमसको शुभकामना, 2026को पनि, नयाँ वर्षको पनि शुभकामना भन्छौँ।
सँगै बिनु हुनुहुन्छ यहाँ, बिनुले पनि भन्दै हुनुहुन्छ।
क्रिसमसको शुभकामना।
ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
अनि मसँगै हाम्रो जोन भाइ पनि हुनुहुन्छ। जोनले पनि क्रिसमसको मेरी क्रिसमस भन्दै हुनुहुन्छ। सँगै हाम्रो बुद्धि दाजु यतिखेर गाडी चलाउँदै हुनुहुन्छ। उहाँ प्रभुको सेवक हुनुहुन्छ, असल प्रभुको जन हुनुहुन्छ, परमेश्वरले चलाएको जन हुनुहुन्छ। अनि बुद्धि दाइले पनि मेरी क्रिसमस भन्दै हुनुहुन्छ।
Happy Merry Christmas and Happy New Year.
धन्यवाद परमेश्वरलाई। हामी यतिखेर यो 2082 सालको हो यो भिडियो। 2082 सालमा चाहिँ हामी नुवाकोटमा क्रिसमस सेलिब्रेसन, क्रिसमसको आनन्द मनाउनको लागि यहाँको फ्यामिलीहरूसँग, परिवारहरूसँग हामी आउने मौका परमेश्वरले दिनुभयो। हामी अति धेरै आनन्दित, अति धेरै खुसी छौँ। परमेश्वरको अनुग्रह, कृपा, दया सारा संसारभरि रहेको होस्। जय मसीह, जय मसीह।